सुशीला कार्कीजी त हैन, नत्र भने सामान्य अवस्थामा के नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो हैन? ए ओमप्रकाश अर्यालजी सामान्य अवस्थामा नेपालको गृहमन्त्री हुनुहुन्थ्यो? त्यो त हुनुहुन्थ्यो। जेनजी विद्रोहको म्यान्डेटमा सरकार बनेको छ, यो अनौठो छ, हेर्नु न, अनौठो। त्यही भएर हामीले के भनेका छौँ, यो सरकार चाहिँ नेपाली नागरिकहरूले बनाएको सरकार हो भने यो गम्भीर शङ्का छ के। हेर्नुहोस्, हामी त्यही भएर प्रश्न गरेको हो हैन। जेनजी विद्रोहको जग्गामा सरकार बनेको छ, त्यही सरकारले चाहिँ जेनजी विद्रोहलाई चाहिँ जेल हालिराखेको चाहिँ छ हैन। यो चाहिँ के छ भन्दाखेरि त्यही भएर हामीले के भनेका छौँ, यो सरकार चाहिँ कुन शक्तिद्वारा परिचालित छ भन्ने यो गम्भीर आशंका यहीँबाट चाहिँ प्रश्न हुन्छ। सुशीला कार्कीलाई ल्याएर चाहिँ तपाईँको के छ भन्दाखेरि विभिन्न शक्ति केन्द्रहरूको पनि समर्थन छ त्यहाँ हैन, त्यस पछाडि यथास्थितिवादी शक्तिहरूको पनि चाहिँ समर्थन छ हैन। त्यसको आधारमा चाहिँ बनेको यो सरकार हो। यसले चाहिँ के गर्न सक्दैन त भन्दाखेरि यसले चाहिँ राज्यको अग्रगामी रूपान्तरण पनि गर्न सक्दैन, जेनजी विद्रोहीको आकांक्षालाई सम्बोधन गर्न पनि सक्दैन र यो नितान्त चाहिँ के हो त भन्दाखेरि राज्यको उपस्थिति देखाउने गरी बनेको सरकार मात्रै हो हैन। यो सरकारले चाहिँ जेनजी विद्रोहको भावना अनुसार चाहिँ काम गर्न सक्दैन। त्यही भएर हामीले के भनेका छौँ भन्दाखेरि यो सरकार विघटन गर्नुपर्छ। नेपालमा जुन खालको व्यथिति थियो त्यो व्यथितिका विरुद्धमा चाहिँ एउटा चाहिँ राजनैतिक ज्वारभाटा चाहिँ दन्किराखेको चाहिँ थियो। भदौ 23 र 24 गते त्यो विस्फोट भएको हो संक्षिप्तमा भन्दाखेरि हैन। किनकि नेपालका संसदवादी पार्टीहरू र सत्तासीन पार्टीहरू, त्यस पछाडि चाहिँ नेपालको कर्मचारी संयन्त्र, नेपालको चाहिँ विभिन्न चाहिँ तपाईँको ब्युरोक्रेसीदेखि लिएर सबैतिर जुन खालको चाहिँ भ्रष्टाचार थियो त्यसका विरुद्धमा चाहिँ नेपालका युवाहरूको नेतृत्वमा भएको विद्रोह हो। नेपालको अस्थिर राजनीतिलाई फाइदा उठाएर खास गरी नेपालका राजनीतिक दलहरूले जुन खालको गतिविधि गरे, खराब गतिविधि गरे, त्यो चाहिँ कुरालाई फाइदा उठाएर विदेशी शक्ति केन्द्रहरूले यहाँ चलखेल गरिराखेका चाहिँ छन्। र एउटा कुरा के कुराको चाहिँ सुनिश्चित हुनुपर्छ भन्दाखेरि चुनावले पनि के कुराको सुनिश्चित गर्छ भन्दाखेरि गर्नुपर्छ भन्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनता प्रतिकूल हुने गरी कुनै पनि प्रकारको गतिविधि नेपालमा हुनु हुँदैन। त्यो कुराको सुनिश्चित चाहिँ हुनुपर्छ चुनावले। जमिन चाहिँ किसानको हातमा छैन, पूर्जा चाहिँ किसानको हातमा छैन, जमिन चाहिँ जमिनदारको हातमा छ र कुनै चाहिँ निश्चित संस्थाहरूको हातमा छ कि जसले चाहिँ श्रम गर्न सक्छ, जसले मेहनत गर्न सक्छ, जसले चाहिँ कृषिप्रति विश्वास गर्न सक्छ, उनीहरूको हातमा चाहिँ जमिन छैन। त्यो भएपछि के हुन्छ भन्दाखेरि जमिन चाहिँ भाडामा लिएर काम गर्नुपर्ने हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि श्रम र उत्पादनलाई चाहिँ त्यसले चाहिँ अलिकति खर्चिलो बनाउँछ। त्यस कारणले चाहिँ जमिन चाहिँ किसानको हातमा हुनुपर्छ, जसले चाहिँ मेहनत गर्छ त्यसको हातमा चाहिँ जमिन हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
नमस्कार, म हौँ वीरेन्द्र ओली। यहाँलाई थाहा छँदैछ हामी आज धेरै मिडियाबाट छौँ र मैले भन्ने गर्छु नि बेला बेलामा हामी सामान्यभन्दा सामान्य कुरा पनि गर्छौँ, कृषिका कुरा पनि गर्छौँ भनेर मैले बारम्बार अन्तर्वार्तामा भनिरहेको हुन्छु। आज चाहिँ देखाइहाल्यौँ तपाईँहरूलाई, कृषिका कुरा गर्नका लागि हामी फिल्डमै आएका छौँ, फिल्ड भिजिटमै आएका छौँ। त्यही पनि यहाँलाई थाहा छ नि, पछिल्लो समयमा उत्पादन गर्न कमै छन् मान्छेहरू, काम गर्नुहुन्न, खेतीपाती गर्नुहुन्न भन्ने र भाषण चाहिँ ठुला ठुला गर्ने, काम चाहिँ नगर्ने चाहिँ यो प्रविधि बढेको छ, यहाँलाई थाहा छँदैछ। र अहिले माहौल चर्किएको छ, एक किसिमले विभिन्न पार्टीहरू दर्ता भएका छन् निर्वाचन आयोगमा, विभिन्न पार्टीहरू कार्यकर्ता अथवा जनताभन्दा पार्टी धेरै भयो भन्ने पनि हल्ला बजारमा आइसकेको छ। र यति बेला उदाहरणीय काम भइरहेछ दाङको घोराईमा, यहाँलाई थाहा छँदैछ। पहिला पनि यहाँले थाहा पाउनु भएको छ, विप्लवले चाहिँ केही गर्छ अरे भनेर यहाँले सुन्नुहुन्छ बढी, नेकपाले चाहिँ केही गर्छ अरे भन्ने छ। अझ पछिल्लो समयमा अझ नेकपा भन्दा पनि विप्लव सी भनेर हामीलाई चिनिरहेछौँ। दाङ जिल्ला इन्चार्ज हामीसँग सबिन सी हुनुहुन्छ, यति बेला फ्रेममा देखिसक्नु भएको छ। उहाँसँग केही हामी कुराकानी गर्नेछौँ र उहाँ यो कृषिमा कसरी लाग्नु भएको छ अथवा के भइरहेछ अलिकति जल्दो बल्दो कुराकानी हुन्छ आज। उहाँलाई स्वागत, नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
पक्कै पनि यो सुरुवातमै मैले भने अलिकति त कुराकानी यो जस्तो कृषिमा यो गरिराख्नु भएको छ, हामी देखि पनि रहेछौँ, सुनि पनि रहेछौँ, यो चाहिँ कृषि गरेर चाहिँ जनता माझमा के बुझाउन खोज्नु भयो, यो पहिलो क्वेसन यहाँलाई।
सबभन्दा पहिले त हाम्रो देश चाहिँ कृषिमा आत्मनिर्भर छैन। यो भनेपछि स्वतः के हुन्छ भन्दाखेरि हाम्रो सब टोटल अर्थतन्त्र चाहिँ निर्यातमुखी अर्थतन्त्र छ।
आयातमुखी अर्थतन्त्र छ, यसलाई हामीले निर्यातमुखी अर्थतन्त्रमा विकास नगरिकन, हाम्रो चाहिँ कृषिलाई उद्योगसँग नजोडिकन हाम्रो देशलाई हामी आत्मनिर्भर पनि बनाउन सक्दैनौँ। जब देश आत्मनिर्भर हुँदैन, त्यो देशका नागरिकहरू आत्मनिर्भर हुन सक्दैनन्, त्यसपछि देश पनि स्वाधीन हुँदैन र नागरिकहरू पनि परनिर्भर हुन्छन् र देशमा एक प्रकारको परनिर्भरताले के स्थितिको सिर्जना गर्छ भन्दाखेरि बेरोजगारीको स्थिति सिर्जना गर्छ र आम जनतामा एउटा निराशा, बेचैनी खालको चाहिँ समस्या सिर्जना गर्छ। यी सबै कुरालाई हेरेर हामी के चाहन्छौँ भन्दाखेरि देशलाई कृषिमा आत्मनिर्भर बनाउन चाहन्छौँ, युवाहरूलाई चाहिँ उत्पादनमा श्रममा जोड्न चाहन्छौँ र हाम्रो पसिनाद्वारा, हाम्रो मेहनतद्वारा चाहिँ देश बनाउन सम्भव छ भनेर एउटा चाहिँ सन्देश प्रवाह गर्न चाहन्छौँ।
हाम्रो त विदेश जाने विदेश जाने भन्ने छ, युवाहरू कृषि गर्न लाज मान्छन् भन्ने छ, त्यसमा पनि फेरि बिउ बिजन पाइँदैन भन्ने छ, होइन? यसलाई कसरी चिरफार गरेर यहाँहरूले चाहिँ कसरी गरिराख्नु भएको छ?
होइन, अब कृषि लगायत नेपालको सबभन्दा त नेपालको राजनीतिमै समस्या छ कि समग्र नेपालको र परिस्थितिलाई होल्ड गर्ने, त्यस पछाडि चाहिँ देशका सबै चाहिँ विषयहरूलाई, विधाहरूलाई चाहिँ होल्ड गर्ने भनेको राजनीति हो। नेपालको राजनीति एकदम धुमिल छ। यसो भएपछि स्वतः के हुन्छ भन्दाखेरि कृषिलाई पनि राजनीतिले प्राथमिकता दिन सक्दैन र सत्ताले पनि प्राथमिकता दिन सक्दैन। र अहिले नेपालमा चाहिँ मूलत कृषिसँग सम्बन्धित 4-5 वटा समस्याहरू छन्। सबभन्दा पहिले त किसानसँग जमिन छैन, त्यस पछाडि राज्यले चाहिँ कृषिलाई उत्साहित गर्न सकेको छैन, राज्यले अनुदानको व्यवस्था गर्न सकेको छैन र चाहिँ कृषिमा चाहिँ उद्यमशीलता गर्न चाहने चाहिँ युवाहरूलाई चाहिँ राज्यको तर्फबाट चाहिँ गर्नुपर्ने कुनै पनि प्रकारको सब्सिडी पनि छैन। र त्यसको साथसाथै चाहिँ मलको समस्या छ, बिउको समस्या छ, त्यस पछाडि चाहिँ सिँचाइको समस्या छ, यावत अनेकौँ प्रकारका चाहिँ समस्याहरू चाहिँ छन्। यी समस्याका बावजुद पनि हामीले चाहिँ यो काम गरिरहेका छौँ।
यो जस देखायौँ हामीले, यो चाहिँ अब जमिन छैन भनेर त कुरा आयो, यो तपाईँहरूले पनि भाडामै ल्याउनु पर्यो होला, उत्पादन गर्न पनि गाह्रै होला, बिउ बिजन पनि गाह्रै होला, कसरी चाहिँ सम्हालिराख्नु भएको छ यो कुराहरू?
होइन, यस्तो छ, अब जमिन चाहिँ किसानको हातमा छैन, पूर्जा चाहिँ किसानको हातमा छैन, जमिन चाहिँ जमिनदारको हातमा छ र कुनै चाहिँ निश्चित संस्थाहरूको हातमा छ कि जसले चाहिँ श्रम गर्न सक्छ, जसले मेहनत गर्न सक्छ, जसले चाहिँ कृषिप्रति विश्वास गर्न सक्छ, उनीहरूको हातमा चाहिँ जमिन छैन। त्यो भएपछि के हुन्छ भन्दाखेरि जमिन चाहिँ भाडामा लिएर काम गर्नुपर्ने हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दाखेरि श्रम र उत्पादनलाई चाहिँ त्यसले चाहिँ अलिकति खर्चिलो बनाउँछ। त्यस कारणले चाहिँ जमिन चाहिँ किसानको हातमा हुनुपर्छ, जसले चाहिँ मेहनत गर्छ त्यसको हातमा चाहिँ जमिन हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
अब यो जग्गा आफ्नो हातमा छैन, कृषि गर्नेहरूको हातमा छैन, जमिनदारको हातमा छ भन्नुभयो, यसलाई चाहिँ अब कसरी चाहिँ सहज पार्ने होला त?
होइन, सबभन्दा पहिले त के हो भन्दाखेरि प्रकृतिले उपलब्ध गराएका हरेक वस्तुहरूलाई चाहिँ उपभोग गर्ने समान अधिकार चाहिँ प्रत्येक मान्छेलाई छ, होइन। यो चाहिँ प्रकृति प्रदत्त चाहिँ प्राकृतिक अधिकारलाई पनि के छ भन्दाखेरि राज्यले आफ्नो चाहिँ प्रभावमा राखेर आफ्नो चाहिँ स्वामित्वमा जो राखिराख्ने चलन छ, यसलाई चाहिँ गर्नुपर्ने के छ भन्दाखेरि प्रकृतिले उपलब्ध गराएका उत्पादनका साधनहरूलाई मान्छेको श्रमसँग जोड्ने हो भने त्यो चाहिँ परिणाममुखी हुन्छ, उत्पादनशील हुन्छ। त्यस कारणले हाम्रो कुरा के छ भन्दाखेरि किसानहरूलाई चाहिँ जमिन उपलब्ध गराइदिनुपर्छ र चाहिँ जमिन चाहिँ सम्पूर्ण हिसाबले राज्यको स्वामित्वमा चाहिँ आउनुपर्छ र किसानको इच्छा अनुसार, आकाङ्क्षा अनुसार किसानहरूले चाहिँ मेहनत गर्नको लागि, किसानहरूले चाहिँ उत्पादन गर्नको लागि चाहिँ किसानहरूलाई आवश्यकता अनुसार चाहिँ जमिन चाहिँ बाँडफाँड गर्नुपर्छ भन्ने हाम्रो कुरा छ।
पक्कै पनि यो तपाईँहरूले चाहिँ जे भने उदाहरणीय काम गरिराख्नु भएको छ, देखि पनि रहेछौँ पछिल्लो समयमा। अब यो धान उत्पादन गर्नुभयो, अलिकति यसको पनि कुरा गरौँ, त्यहाँ बोराका बोरा देखाएको छौँ, योलाई चाहिँ के गर्नुहुन्छ अब चाहिँ बिक्री गरेर अथवा पार्टीको उसमा कोषमा हुन्छ कि अथवा योलाई चाहिँ के कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ?
यसका हाम्रा तिन चारवटा कुरा हुन्छ यसमा। सबभन्दा पहिले त यो के हो भन्दाखेरि हाम्रो पार्टीको चाहिँ एकीकृत स्वामित्वको अर्थनीति छ, त्यसको आधारमा हाम्रो चाहिँ यहाँ उत्पादनका कामहरू भइराखेका हुन्छ। त्यो भनेपछि के हुन्छ भन्दाखेरि हाम्रो यहाँ पार्टीको कोष लगानी हुन्छ, त्यसपछि हाम्रा पार्टीका नेता कार्यकर्ताहरूको श्रम लगानी हुन्छ र त्यसको आधारमा हामीले के गर्छौँ भन्दाखेरि श्रमको आधारमा, त्यसपछि लगानीको आधारमा हामीले चाहिँ यो उत्पादित वस्तुहरू जो हामी उपभोग गर्छौँ। अनि त्यस पछाडि केही फेरि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो पार्टी चाहिँ चलाउनको लागि हामीले चाहिँ योबाट चाहिँ छुट्याउँछौँ र हामीले हाम्रो चाहिँ हाम्रो सी मार्ट छ, हामीले त्यहाँ पनि चाहिँ बेच्नको लागि चाहिँ हामीले केही स्टक राख्छौँ र हामीले मुख्यतया चाहिँ हाम्रा चाहिँ कार्यकर्ताहरूलाई चाहिँ वितरण गर्ने, जो फेरि यहाँ श्रममा जोटिएका छन्, होइन, जसले चाहिँ यहाँ लगानी गरेका छन् तिनीहरूलाई पनि दिने र त्यस पछाडि चाहिँ बचेको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बिक्री गर्छौँ र त्यसको केही पर्सेन्ट चाहिँ हामीले पार्टी कोषमा जम्मा गर्छौँ र पार्टी चाहिँ सञ्चालनमा हामीले चाहिँ पुर्याउँछौँ र केही हाम्रो फेरि पार्टीका मिटिङहरूलाई होइन सञ्चालन गर्नको लागि पनि हामी यो उपयोग गर्छौँ र केही प्राकृतिक विपदहरूमा हामीले चाहिँ बाँडफाँड गर्ने गर्छौँ, होइन। यो गत वर्षभन्दा अलि पहिलेको वर्ष हामीले भूकम्पको बेला थुप्रै चाहिँ चामल पनि दिएका थियौँ माथि हामीले जाजरकोट र रुकुममा पुगेर, होइन।
यसरी चाहिँ हाम्रो के छ भन्दाखेरि यो हाम्रो यो उत्पादित वस्तुको चाहिँ वितरण गर्छौँ हामीले।
श्रममा सबै पार्टीका सङ्गठनका साथीहरू जोडिनुहुन्छ यो काम गर्दाखेरि, सबैजना आउनुहुन्छ।
हजुर हो, जोडिनुहुन्छ। हजुर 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 हजुर।
यो दाङ जिल्लामा मात्रै भइरहेछ कि यो विभिन्न ठाउँमा देशैभरि भइरहेछ यहाँहरूको?
होइन, हाम्रो यो पार्टीको चाहिँ हाम्रो राजनीतिसँग जोडिएको अभिन्न अङ्गको रूपमा हामीले पार्टीको आत्मनिर्भर उत्पादन नीतिलाई जोडिरहेका छौँ। यो देशव्यापी नै छ र मुख्यतया हामीले चाहिँ 8वटा उत्पादन केन्द्र छन् देशभरि र करिब 60 देखि 65वटा जिल्लाहरूमा हाम्रा चाहिँ साना ठुला चाहिँ उत्पादन इकाइहरू छन् र हाम्रा दाङ जिल्लामा मात्रै पनि हाम्रा 3वटा उत्पादन केन्द्र छन् र हामीले देशव्यापी रूपमा नै हाम्रो यस्तो उत्पादनको कामहरू चलिरहेको छ।
पक्कै पनि यो त उदाहरणीय काम छ। पछिल्लो समयमा जुन उदाहरणीय काम गर्नुभएको छ यो पार्टीले गरिरहेको छ, यसको लागि त यहाँहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न नै पर्छ। सबैले यो सिक्यो भने हुन्थ्यो। अब अलिकति पार्टीगत कुराहरू जाउँ। पछिल्लो समयमा अब अहिले चुनाव हुने भन्ने कुरा छ, त्यसमा चाहिँ दल दर्ता, धेरैवटा दलहरू दर्ता भएका छन्, धेरैवटा पार्टीहरू आइरहेका छन् र अब यहाँहरू पनि चुनावमा जानुहुन्छ होला होइन? अब के छ यहाँहरूको चुनावमा जाने स्थिति, यहाँ कसरी चाहिँ गरिराख्नु भएको छ, पार्टीले चाहिँ कसरी सुझाव दिइरहेछ तलसम्म?
होइन, अब हाम्रो पार्टी चाहिँ जनताको बिचमा गएर चाहिँ जनताका कुराहरू सुन्ने र जनताबाट अनुमोदित हुनको लागि हाम्रो पार्टी प्रक्रियामा गइरहेको छ र हामी सम्भवतः अब हाम्रो पार्टी भोलिसम्म हाम्रो चाहिँ निर्वाचन आयोगले अब हामीलाई चाहिँ दल दर्ताको चाहिँ प्रमाणपत्र उपलब्ध गराउँछ भन्ने हामीलाई लागेको चाहिँ छ र हामी चुनावमा जाने हाम्रो योजनै छ। तर अब यति बेला चाहिँ देशको स्थिति के छ भन्दाखेरि चुनावको लागि आज उपयुक्त प्रकारको वातावरण बनिसकेको छैन। किनकि कस्तो हुन्छ भन्दाखेरि उपयुक्त वातावरण भनेको अहिले चाहिँ जेनजी विद्रोहपछि जेनजी विद्रोहीहरूको जुन भावना थियो, जुन आकाङ्क्षा थियो, त्यो भनेको के हो भन्दाखेरि नेपालका बहुसङ्ख्यक जनताको आकाङ्क्षा हो, होइन, बहुसङ्ख्यक युवाहरूको आकाङ्क्षा हो। त्यो भनेको राज्यमा जुन खालको व्यथिति छ, भ्रष्टाचार छ, होइन, त्यसका विरुद्धमा एउटा शक्तिशाली चाहिँ आयोग चाहिँ के अरे गठन गरेर भ्रष्टहरूलाई चाहिँ ठाउँका ठाउँ कारवाही गर्नुपर्ने र उनीहरूलाई चाहिँ एउटा अनुसन्धानको दायरामा लिनुपर्ने थियो। त्यो प्रक्रिया पनि सुरुवात भएको छैन एकातिर। अर्कोतिर चाहिँ जेनजी विद्रोहमा जुन खालको नरसंहार भएको छ, त्यो नरसंहार गर्ने अपराधीहरूलाई पनि कारवाही गरिएको चाहिँ छैन दोस्रो। र तेस्रो चाहिँ जेनजी विद्रोहको क्रममा चाहिँ प्रहरीहरूका चाहिँ हतियारहरू चाहिँ लुटिएका छन् र ती हतियारहरू कसले प्रयोग गरिरहेको छ, होइन, भन्ने कुराको पनि कुनै चाहिँ त्यो टुङ्गो लागिराखेको अवस्था चाहिँ छैन। यस्तो स्थितिमा के छैन त भन्दाखेरि चुनाव सजिलै भइहाल्छ भन्ने त देखिँदैन। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि चुनावको लागि चाहिँ सबभन्दा पहिलो त के हुन्छ भन्दाखेरि राजनैतिक विचार बोकेका पार्टीहरूलाई चाहिँ आफ्ना एजेन्डा, नीति कार्यक्रमहरू जनताको बिचमा लिनको लागि उपयुक्त प्रकारको वातावरण चाहिन्छ। र दोस्रो कुरा चाहिँ के चाहिन्छ भन्दाखेरि विद्रोहले, हरेक विद्रोहले, हरेक क्रान्तिले, हरेक आन्दोलनले चाहिँ नयाँ प्रकारको चाहिँ परिस्थिति सिर्जना गरेको हुन्छ र त्यो परिस्थिति अनुसार चाहिँ सरकारले चाहिँ विभिन्न चाहिँ स्टेपहरू चाहिँ चाल्नुपर्ने हुन्छ। त्यो चाहिँ स्टेप भनेको अहिले संविधान संशोधनको कुरा पनि छ, होइन, त्यस पछाडि चाहिँ भ्रष्टाचार विरोधी चाहिँ छानबिन आयोग गठन गर्ने कुरा पनि चाहिँ छ। त्यस पछाडि जेनजी विद्रोहको क्रममा चाहिँ भएको चाहिँ नरसंहारका चाहिँ अपराधीहरूलाई चाहिँ छानबिन गरेर उनीहरूलाई कारवाही गर्ने कुरा पनि छ र त्यस पछाडि विध्वंसको छानबिन गर्ने कुरा पनि चाहिँ छ। त्यस पछाडि राज्यका खास गरी प्रहरीहरूका चाहिँ हात हतियारहरू चाहिँ लुटिएका छन्, ती हात हतियारलाई चाहिँ फिर्ता गर्ने कुराहरू पनि छ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनता अलिकति गम्भीर खतरामा छ यति बेला। त्यो भनेको के हो भन्दाखेरि नेपालमा चाहिँ नेपालको अस्थिर राजनीतिलाई फाइदा उठाएर खास गरी नेपालका राजनीतिक दलहरूले जुन खालको गतिविधि गरे, खराब गतिविधि गरे, त्यो चाहिँ कुरालाई फाइदा उठाएर विदेशी शक्ति केन्द्रहरूले यहाँ चलखेल गरिराखेका चाहिँ छन्। र एउटा कुरा के कुराको चाहिँ सुनिश्चित हुनुपर्छ भन्दाखेरि चुनावले पनि के कुराको सुनिश्चित गर्छ भन्दाखेरि, गर्नुपर्छ भन्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनता प्रतिकूल हुने गरी कुनै पनि प्रकारको गतिविधि नेपालमा हुनु हुँदैन। त्यो कुराको सुनिश्चित चाहिँ हुनुपर्छ चुनावले, होइन। त्यो कुरा म कम्प्लिट गर्दै, त्यो कुरा सुनिश्चित नभइकन गरिने चुनाव फेरि कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि नेपालमा अर्को ठुलो चाहिँ भयङ्कर चाहिँ ठुलो चाहिँ राष्ट्रघातको चाहिँ त्यहाँ खेलोमेलो पनि चाहिँ चल्न सक्छ।
यहाँहरूको
यी सबै कुरालाई चाहिँ कुराप्रति चाहिँ सचेत भएर हामी चाहिँ चुनावमा जानुपर्छ भन्ने हामीलाई लागेको छ।
मैले त्यही जोड्दै थिएँ, योभन्दा पहिला त हामी संविधानै मान्दैन, हामी चाहिँ जानु हुँदैन चुनावमा भन्ने थियो।
हजुर हजुर।
यो कुरालाई चाहिँ पछिल्लो समयमा चाहिँ यहाँको पार्टीले कसरी चाहिँ यसलाई चाहिँ निर्धारित गरेर यो चुनावमा जानुपर्छ भन्ने सोचिरहेछ भन्ने कुरा जोड्न खोजिरहेको।
होइन, यो संविधान मान्ने र चुनावमा जाने भन्ने कुरा फरक कुरा हो, होइन। यो व्यवस्था मान्ने र चुनावमा जाने भन्ने कुरा फरक कुरा हो। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो संसदीय व्यवस्था नै हो, होइन। र यो संसदीय व्यवस्थाले चाहिँ नेपाली जनताका तमाम प्रकारका चाहिँ समस्याहरू हल गर्न सक्दैन भनेर हामीले भन्नै आइराखेका कुरा हो। र यसमा हामीले अहिले चाहिँ के भनिरहेका छौँ भन्दाखेरि जेनजी विद्रोहपछि फरक खालको परिस्थिति सिर्जना भएको छ। यो स्थितिमा हामीले गर्नुपर्ने के छ भन्दाखेरि मान्छेहरूले परिवर्तन चाहिराखेका चाहिँ छ।
परिवर्तन चाहिरहेका मान्छेहरूले फेरि के छ भन्दाखेरि एकपटक चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँहरू चाहिँ चुनावी प्रक्रियामा आएर हामीलाई चाहिँ भोट हाल्ने अवसर प्रदान गर्नुहोस् न, खालि विद्रोहको मात्रै कुरा किन गर्नुहुन्छ तपाईँहरू, खालि चाहिँ लडाइँको कुरा मात्रै किन गर्नुहुन्छ होइन। एकपटक जनताको बिचमा आएर चाहिँ हाम्रो चाहिँ अभिमत प्रकट गर्ने अवसर दिनुहोस् न भनेर आम बुद्धिजीवीहरू जनताहरूले हामीलाई चाहिँ आग्रह गरिरहेको हुनाले यसपटकको चुनावलाई हामीले चाहिँ प्रयोग गर्नुपर्छ, यो सहभागी हुनुपर्छ भन्ने हामीले निर्णय गरेको हो।
भोट पाउनेमा कतिको हुनुहुन्छ यहाँहरू, कतिको आश्वस्त हुनुहुन्छ अथवा हामीले यति सिट ल्याउँला अथवा यस्तो गरौँला भन्नेमा यो पार्टी कतिको छ?
होइन, निश्चित रूपमा सिटको कुरा भन्दा पनि हाम्रो पार्टीको महासचिव विप्लव सिंहको नेतृत्वमा नेपाल, समग्र नेपाललाई हामीले हाम्रो जिम्मेवारी पुरा गरेर चाहिँ देशको नेतृत्व लिन्छौँ भन्ने हामीलाई चाहिँ के छ भन्दाखेरि त्यो खालको आत्मविश्वास छ होइन। र त्यसको लागि चाहिँ जनताले मलाई लाग्छ एकपटक नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी सम्भवतः अब निर्वाचन आयोगले चाहिँ कम्युनिस्ट पार्टी नेपाल भनेर चाहिँ अब त्यो के अरे प्रमाणपत्र दिँदैछ हामीलाई। त्यस कारणले अब त्यो पार्टीलाई चाहिँ एकपटक चाहिँ जनताको तर्फबाट चाहिँ त्यो पार्टीका उम्मेदवारहरूलाई होइन, त्यो पार्टीका चाहिँ नेता कार्यकर्ताहरूलाई जनताले हेर्न चाहिरहेका छन् होइन। र यसलाई अहिले नै अब हामीले जनतालाई चाहिँ भोट दिनुहोस् भनेर अपिल गर्ने कुरा भन्दा पनि हामीलाई के लागेको छ भन्दाखेरि हाम्रा हरेक गतिविधि हेरेर हाम्रा पार्टीका नेता कार्यकर्ताका चाहिँ गतिविधिहरू हेरेर चाहिँ जनताले हामीलाई विश्वास गर्छन् भन्ने हामीलाई लागेको चाहिँ छ होइन। यद्यपि फेरि अब हामी चुनावी यदि साँच्चीकै चुनाव हुने भएछ र हामी चुनावमा सहभागी हुने स्थिति सिर्जना भएछ भने, त्यो वातावरण बनेछ भने फेरि हामी जनताको बिचमा हामीले जनताका एजेन्डाहरू ल्याएर जनताको बिचमा आउँछौँ। त्यसपछि मलाई लाग्छ जनता र नेपाल कम्युनिस्ट पार्टीको बिचमा अन्तर्क्रिया हुँदै जाँदा जनताले हाम्रो पार्टीप्रति झन् ठुलो चाहिँ विश्वास प्रकट गर्नेछन् भन्ने हामीलाई लागिरहेको चाहिँ छ।
माओवादी पार्टी ठुलो पार्टी अहिले धेरै टुक्रा त भइसकेकै छ। तपाईँहरू त्यही पार्टीबाट चाहिँ यो उन आयो होइन, तपाईँहरूको पार्टी जुन अब चाहिँ अस्तित्व मेटियो भन्ने आयो कि कुनै पनि अब कसले बोक्ला त यो हँसिया हतौडा कहाँ हराउने हो, कहाँ जाने हो? अहिले जेन्जी पछि पार्टीहरू एकता भइरहेछन्, कता को गइरहेछ कता को गइरहेछ, पार्टी फुटिरहेछन्। यस्तो अवस्थामा चाहिँ माओवादीको विरासत कसले बचाउने भन्ने कुराहरू केही तपाईँहरू त्यो लोगो नै हँसिया हतौडाले हराउने हो कि अस्तित्व नै मेटिने हो कि त्यत्रो तपाईँहरू लडेर आएको यो के चाहिँ यस्तो भइरहेछ भन्नेमा तपाईँको पार्टीले कतिको सोचिरहेछ?
अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने विद्रोह, हरेक विद्रोहपछि के हुन्छ भन्दाखेरि विद्रोहको चाहिँ सामाजिक प्रकोप फैलिराखेको हुन्छ होइन। र यो सामाजिक प्रकोपमा के हुन्छ भन्दाखेरि हरेक पार्टीहरूमा विग्रह आइराखेको हुन्छ, समाजमा विग्रह आइराखेको चाहिँ हुन्छ होइन। र यो विग्रहको चाहिँ विग्रहले चाहिँ के गर्छ भन्दाखेरि पार्टीहरूमा विभाजन पनि ल्याउँछ, सङ्गठन पनि हुन्छ, विघटन पनि हुन्छ। यो प्रक्रिया चाहिँ समाजमा पनि चलिरहेको छ, पार्टीमा पनि चलिरहेको छ होइन। यो अन्तर्गत माओवादी पार्टी पनि त्योभन्दा अछुतो हुने कुरा भएन होइन। हामी त के हो भन्दाखेरि प्रचण्ड कमरेडहरू संसदीय परिपाटीमा गएर होइन जनताका सारा आकाङ्क्षाहरूलाई त्यो परिपाटीमा गएर सम्बोधन हुँदैन भन्ने कुरा लागिसकेपछि विद्रोह गरेर हामी यहाँ आइपुगेका हुनाले मलाई लाग्छ जनताले त्यो कुरा बुझि नै सक्नुभएको चाहिँ छ होइन। त्यो कुरा धेरै भनिराख्नुपर्ने विषय पनि छैन। तथापि अहिले के छ भन्दाखेरि पार्टीहरू त अब यो लोकतान्त्रिक व्यवस्थामा होइन, यो संसदीय परिपाटीमा होइन, यो चुनावी प्रक्रियामा धेरै पार्टी जन्मिने बन्ने प्रक्रिया चलिरहन्छ। तर मुख्य कुरा चाहिँ के हुन्छ भन्दाखेरि समाजमा जो पार्टी जोडिन्छ, जो नेता कार्यकर्ता जोडिन्छ, जसले चाहिँ जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने ल्याकत राख्न सक्छ ती पार्टीहरू जनताबाट अनुमोदित हुन्छन्। जसले चाहिँ सक्दैनन् तिनीहरूको उपादेयता सकिन्छ र उनीहरू के हुन्छन् भन्दाखेरि विलोपीकरणको प्रक्रियामा जान्छन्। यो के हो त भन्दाखेरि समाजशास्त्रको नियम पनि हो होइन, राजनीतिशास्त्रको नियम पनि हो। र अहिले चाहिँ के छ भन्दाखेरि यो चुनावको सिजन चलिराखेको बेलामा पार्टीहरू दर्ता हुने, पार्टीहरू चाहिँ फुट्ने, विघटन हुने, नयाँ नयाँ चाहिँ खुल्ने यो त चल्छ। तर मुख्य कुरा के छ भन्दाखेरि नेपालको राजनीतिमा माओवादी आन्दोलन भनेको, जनयुद्ध भनेको एउटा चाहिँ युगान्तकारी परिघटना थियो जसले नेपालमा गणतन्त्र ल्यायो र त्यो चाहिँ जनयुद्धको लिगेसी बोकेको पार्टी कुन हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी हो। किन भन्दाखेरि हामीले हाम्रो पार्टी मात्रै यस्तो पार्टी हो जसले चाहिँ नेपालको राजनीतिमा संसदीय व्यवस्थाले जनताका विरुद्धमा भ्रष्टाचार गरिसकेपछि विद्रोह गर्यो, राज्यले चाहिँ प्रतिबन्ध पनि लगायो हाम्रो पार्टीमाथि होइन, भ्रष्टाचारका विरुद्धमा हाम्रो पार्टीले सङ्घर्ष पनि गर्यो र अहिले पनि लगातार चाहिँ के भइरहेको छ भने मार्क्सवाद लेनिनवाद माओवाद हाम्रो चाहिँ मार्गदर्शक सिद्धान्त हो, हामीले त्यो मानिरहेका छौँ। त्यस पछाडि जनयुद्ध भनेको के हो भन्दाखेरि नेपालको राजनीतिको एउटा युगान्तकारी परिघटना हो जसले नेपालमा गणतन्त्रको आधार टेका के अरे निश्चित गरिदियो र नेपालका चाहिँ उत्पीडित जाति, क्षेत्र, लिङ्ग सारा समुदायको चाहिँ उनीहरूको चाहिँ भावनाहरूको प्रतिनिधित्व गरेर चाहिँ उसले के गर्यो भन्दाखेरि नेपाली समाजलाई रूपान्तरणको यो प्रक्रियासम्म ल्याइ पुर्याएको छ। त्यस कारणले जनयुद्धको लिगेसी, माओवादी आन्दोलनको लिगेसी हामीसँगै छ भन्ने हामीलाई लागेको चाहिँ छ। लागेको मात्र होइन कि कमरेड विप्लवको नेतृत्वमा नेपालमा चाहिँ माओवादी आन्दोलनलाई खास गरी जनयुद्धको चाहिँ विरासतलाई, जनयुद्धको लिगेसीलाई दह्रोसँग चाहिँ समातेर आजको समाजको आकाङ्क्षा, आजका युवाहरूको आकाङ्क्षा, आजको चाहिँ तपाईँको नेपाली चाहिँ समाजले जुन चाहिँ अपेक्षा गरिरहेको छ त्यो दुइटै कुरा चाहिँ सम्बोधन गर्ने ल्याकत हाम्रो पार्टीसँग छ, हाम्रो पार्टीको महासचिवसँग छ, हाम्रो पार्टीको केन्द्रीय समितिसँग छ, हाम्रो पार्टीका नेता कार्यकर्ताहरूसँग छ। मलाई लाग्छ जनताले हाम्रो पार्टीका नेता कार्यकर्तालाई एकपटक आफ्नो चाहिँ अभिमत प्रकट गर्न सक्छन् भन्ने हामीलाई लागिरहेको चाहिँ छ।
यो जेनजी आन्दोलनलाई कसरी ल्याउने भयो यहाँहरूले चाहिँ? अब भर्खरै मात्र भयो, अब हुन त त्यसैले परिवर्तन आयो, धेरै कुराहरू परिवर्तन भयो भन्छन्, फेरि अब हुन त 24 घन्टामै यस्तो खालको परिघटना घट्यो, यसलाई आन्दोलनलाई कसरी ल्याउनु भएको छ यहाँहरूले?
होइन, यस्तो जेनजी विद्रोह भने के हो भन्दाखेरि नेपालमा जुन खालको व्यथिति थियो त्यो व्यथितिका विरुद्धमा चाहिँ एउटा चाहिँ राजनैतिक ज्वारभाटा चाहिँ दन्किराखेको चाहिँ थियो। भदौ 23 र 24 गते त्यो विस्फोट भएको हो संक्षिप्तमा भन्दाखेरि होइन। किनकि नेपालका संसदवादी पार्टीहरू र सत्तासीन पार्टीहरू, त्यस पछाडि चाहिँ नेपालको कर्मचारी संयन्त्र, नेपालको चाहिँ विभिन्न चाहिँ तपाईँको ब्युरोक्रेसीदेखि लिएर सबैतिर जुन खालको चाहिँ भ्रष्टाचार थियो त्यसका विरुद्धमा चाहिँ नेपालका युवाहरूको नेतृत्वमा भएको विद्रोह हो होइन। एउटा चाहिँ तपाईँको चाहिँ यो के हो भन्दाखेरि विद्रोहले चाहिँ नेपालमा एउटा ठुलो चाहिँ उथलपुथल, अभूतपूर्व उथलपुथल ल्याइदिएको छ। तर एउटा विडम्बना के भन्नुपर्छ भन्दाखेरि विद्रोहले, हरेक विद्रोहले चाहिँ तपाईँको आफ्ना एजेन्डाहरूलाई चाहिँ संस्थागत स्वरूपमा रूपान्तरण गर्न सकेन भने त्यो विद्रोहलाई विद्रोहीकरण गर्ने खतरा पनि हुन्छ। अहिले फेरि त्यो चलिराखेको छ होइन। जस्तै विद्रोहीहरूलाई चाहिँ तपाईँको अपराधीकरण गर्ने होइन, विद्रोहीहरूलाई चाहिँ अब तपाईँको जेलमा पठाउने होइन, विद्रोहीहरूलाई दुःख दिने, यस्तो खालको चाहिँ अवस्था सिर्जना भइराखेको चाहिँ छ। त्यो भनेको के हो भन्दाखेरि विद्रोहका एजेन्डाहरूलाई राजनैतिक ढङ्गले संरचनागत रूपमा रूपान्तरण नगर्ने हो भने शासकहरूले चाहिँ के गर्छन् भन्दाखेरि विद्रोहीहरूलाई निषेध गर्छन्। यो प्रक्रिया अहिले चलिराखेको छ, यो सुसुप्त तरिकाले चलिराखेको छ। यो बुझ्नुपर्छ अहिलेका युवाहरूले होइन, जेनजी विद्रोहले यो बुझ्नुपर्छ। किनकि नेपालका शासकहरू खास गरी एलिट वर्गले के चाहन्छ भन्दाखेरि सम्भ्रान्त वर्गले विद्रोहीहरूसँग लड्ने लागत पनि उसँग छैन, तर विद्रोहीहरूलाई चाहिँ फकाएर वार्ताको नाउँमा, सम्झौताको नाउँमा विभिन्न टेक्निक प्रयोग गरेर चाहिँ विद्रोहीहरूको भावनामाथि अलिकति चाहिँ तपाईँको खेल्ने प्रयत्न भइराखेको चाहिँ छ। अब यो प्रति चाहिँ नेपालका युवाहरू, देशभक्त युवाहरू, त्यसपछि परिवर्तनशील युवाहरू, जेनजी विद्रोही युवाहरू अलिकति सचेत हुनुपर्ने समय पनि हो यो।
अब धेरै कुराहरू त गरेर साध्य पनि छैनन्, छोटा कुराहरू गरेका छौँ जुन तपाईँहरूसँग अहिलेको सरकारलाई कुन रूपमा लिनुहुन्छ? सुशीला कार्कीको सरकारलाई यहाँले कसरी बुझ्नु भएको छ?
होइन, यस्तो छ, यो सुशीला कार्कीको सरकार त अब कसरी बन्या हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नेपालमा जेनजी विद्रोह भयो भदौ 23 र 24 गते होइन। त्यो प्रक्रियामा मूलत चाहिँ तीन चारवटा प्रवृत्तिको बिचमा सङ्घर्ष भइराखेको चाहिँ थियो। एउटा अग्रगामी प्रवृत्ति जसले चाहिँ नेपाललाई यो व्यवस्थाभन्दा उन्नत खालको व्यवस्था चाहन्थ्यो, समाजवादी व्यवस्था। त्यस पछाडि अर्को चाहिँ शक्ति चाहिँ के थियो भन्दाखेरि नेपालमा विदेशी हस्तक्षेपलाई तुरन्त चाहिँ ल्याउने भन्ने चाहिँ अर्को चाहिँ शक्ति थियो। त्यसपछि अर्को चाहिँ के थियो भन्दाखेरि यथास्थितिवादी शक्ति थियो। त्यसपछि अर्को चाहिँ के थियो भने पश्चगामी शक्ति थियो। यो चारवटा प्रवृत्तिको बिचमा चाहिँ त्यहाँ सङ्घर्ष चलिराखेको थियो। र त्यस्तो बेलामा चाहिँ के भयो त भन्दाखेरि अग्रगामी शक्ति अगाडि बढ्ने भइसकेपछि खास गरी यथास्थितिवादीहरूले सुशीला कार्कीलाई ल्याएर चाहिँ तपाईँको के छ भन्दाखेरि विभिन्न शक्ति केन्द्रहरूको पनि समर्थन छ त्यहाँ होइन। त्यस पछाडि यथास्थितिवादी शक्तिहरूको पनि चाहिँ समर्थन छ होइन। त्यसको आधारमा चाहिँ बनेको यो सरकार हो। यसले चाहिँ के गर्न सक्दैन त भन्दाखेरि यसले चाहिँ राज्यको अग्रगामी रूपान्तरण पनि गर्न सक्दैन, जेनजी विद्रोहीको आकांक्षालाई सम्बोधन गर्न पनि सक्दैन। र यो नितान्त चाहिँ के हो त भन्दाखेरि राज्यको उपस्थिति देखाउने गरी बनेको सरकार मात्रै हो होइन। यो सरकारले चाहिँ जेनजी विद्रोहको भावना अनुसार चाहिँ काम गर्न सक्दैन। त्यही भएर हामीले के भनेका छौँ भन्दाखेरि यो सरकार विघटन गर्नुपर्छ र जेनजी प्रतिनिधि सहितको सर्वपक्षीय र दलका प्रतिनिधिहरू जो चाहिँ परिवर्तन चाहन्छन्, त्यो फेरि चाहिँ बदनाम भएका, भ्रष्टाचारमा चाहिँ लिप्त भएका होइन, असफल सिद्ध भइसकेका पार्टीहरू र दलहरू होइन कि जसले चाहिँ योभन्दा अगाडि बढ्न चाहन्छन् उनीहरूको चाहिँ प्रतिनिधित्व सहित अब चाहिँ सर्वपक्षीय सरकार गठन गर्नुपर्छ भनेका छौँ हामीले। त्यसपछि सर्वपक्षीय सरकारले के गर्नुपर्छ भन्दाखेरि संविधानको चाहिँ संशोधन गर्नुपर्छ, त्यसपछि संविधानको पुनर्लेखन गर्नुपर्छ, अनि त्यस पछाडि संविधानको पुनर्लेखन गरेर समाजवादी सङ्घीयता, अग्राधिकार सहितको समाजवादी सङ्घीयता लागू गर्नुपर्छ। अनि चाहिँ चुनावमा गइयो भने बल्ल के हुन्छ भन्दाखेरि नेपालमा स्थिर खालको चाहिँ शासन प्रणाली पनि लागू हुन सक्छ। अहिलेकै सरकारको नेतृत्वमा यो धेरै सम्भावना चाहिँ देखिँदैन होइन। त्यही भएर हामीले चाहिँ के भनेका छौँ भने अविलम्ब यो सरकारलाई चाहिँ विघटन गर्ने र अथवा यो सरकारलाई चाहिँ सर्वपक्षीय चाहिँ सरकारमा रूपान्तरण पनि गर्न सकिन्छ, हामीले त्यो भनिरहेका छौँ।
नयाँ पार्टीहरू जति दर्ता भएको छन् उहाँहरूलाई तपाईँहरूको केही सन्देश छ? नयाँ आउने पार्टीहरू अथवा नयाँ नयाँ युवाहरूको पार्टी पनि खुलिरहेछ नि।
नै सबभन्दा त अब हाम्रो कुरा के छ भन्दाखेरि कुनै पनि पार्टी चल्नको लागि निश्चित विचार चाहिन्छ होइन। विचारविहीन तरिकाले पार्टी चाहिँ एउटा लहरमा खोलेर पार्टी चल्दैनन्। यो कुरा हामीले बुझ्नुपर्छ कि हरेक पार्टीहरू एउटा दर्शनद्वारा निर्देशित हुन्छन्, हरेक पार्टीहरू एउटा राजनीतिद्वारा निर्देशित हुन्छन्, हरेक पार्टीहरू एउटा चाहिँ सांस्कृतिक दर्शनद्वारा निर्देशित हुन्छन्। र हाम्रो आग्रह के छ भन्दाखेरि तपाईँले पार्टी त चलाउन खोजिराख्नु भएको छ र तपाईँले कुन दर्शनद्वारा प्रेरित हुनुहुन्छ, कुन राजनीतिक एजेन्डाद्वारा प्रेरित हुनुहुन्छ र तपाईँसँग भएको सांस्कृतिक दर्शन कुन हो, होइन, यो निकै महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले हाम्रो आग्रह के छ भन्दाखेरि एकपटक चाहिँ नौजवान युवाहरू हामीसँग सहकार्य गरौँ भन्ने हाम्रो आग्रह छ, होइन। हामी सहकार्यको लागि तयार छौँ, होइन। बरु चाहिँ युवाहरूको आकाङ्क्षाहरू के हुन्, युवाहरूले चाहिँ खास सोचेका कुराहरू के हुन्, हामीले चाहिँ अन्तर्क्रिया गरेर छलफल गरेर, होइन, उहाँहरूका चाहिँ एजेन्डालाई हाम्रो पार्टीको एजेन्डासँग जोड्नको लागि हामी म्याक्सिमम् चाहिँ लचिलो पनि हुन्छौँ, हामी तयार पनि हुन्छौँ। तर हाम्रो आग्रह के छ भन्दाखेरि कुनै पनि पार्टी चल्नको लागि, पार्टी निर्माण गर्नको लागि एउटा निश्चित विचार चाहिन्छ, दर्शन चाहिन्छ, कार्यक्रम चाहिन्छ, होइन। त्यसको लागि आउनुहोस् युवा साथीहरू, तपाईँ हामी सबै मिलेर, होइन, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ झन्डा वरिपरि, किनकि नेपाल कम्युनिस्ट पार्टी चाहिँ के छैन त भन्दाखेरि यो चाहिँ सरकारमा गएर, यो सत्तामा गएर, यो राजनीतिमा गएर बदनाम भएको चाहिँ छैन, होइन। यस्तो पार्टीसँग सहकार्य गर्न तपाईँहरू तयार हुनुपर्छ भन्ने हाम्रो आग्रह छ।
म के भन्छ, असहज वातावरण हुँदाहुँदै पनि यदि चुनाव भइहाल्यो भने यहाँको पार्टीले गठबन्धन गर्छ कि गर्दैन, सिङ्गल लड्छ कि केही सोच छ, के छ
होइन, अहिले हाम्रो गठबन्धनको कुरै छैन। हाम्रो पार्टी सिङ्गल, हाम्रो पार्टीको महासचिव comrade Biplab Singh, Nepal communist party, communist party Nepal, हामी चाहिँ एकल प्रतिस्पर्धामा हामी सहभागी हुन्छौँ र हामीसँग सहकार्य गर्न चाहने सबै देशभक्त शक्तिहरू, वामपन्थी शक्तिहरू, प्रगति शक्तिहरू जो हामीसँग सहकार्य गर्न चाहनुहुन्छ उहाँहरूसँग सहकार्यको लागि हाम्रो ढोका खुल्ला नै हुन्छ। तर हाम्रो के छैन त भन्दाखेरि कसैको बैशाखी टेकेर, होइन, कसैसँग चाहिँ सँगसँगै हिँड्ने, कसैको पुच्छर समातेर, होइन, अथवा चाहिँ तपाईँको चुनाव जित्नको लागि चाहिँ अनावश्यक प्रकारको गठजोड गरेर विभिन्न चाहिँ थोत्रिएका मान्छेहरूलाई एक ठाउँमा जम्मा गरेर ठुलो पार्टी बनाउने, होइन, त्यो मोर्चा गर्ने हाम्रो कुरा छैन। हाम्रो कुरा के छ भन्दाखेरि हाम्रा एजेन्डा, हाम्रा नीति, हाम्रा कार्यक्रम लगेर जनताको बिचमा जाने र जसले हाम्रो एजेन्डामा, हाम्रा नीति कार्यक्रममा सहकार्य गर्न चाहन्छन् ती सबै पार्टीसँग सहकार्य गर्ने फेरि हाम्रो मूलनीति यही नै छ।
तयारी के हुन सक्छ मोटामोटी अब चुनावमा जानु पर्यो भने यहाँहरूको?
होइन, यस्तो छ। सबभन्दा पहिलो त के हुन्छ भन्दाखेरि चुनावको लागि चुनावको वातावरण बन्नुपर्छ। चुनावको वातावरण नबनिकन अहिले चाहिँ चुनावको बारेमा धेरै कुरा गऱ्यो मन लाग्छ, जेनजीहरूको भावनामा पनि अपमान हुन्छ। त्यस कारणले अहिले धेरै चाहिँ चुनावको बारेमा धेरै कुरा गर्नुभन्दा पनि अहिले मुख्य कुरा के हामीले गर्नुपर्ने के छ भन्दाखेरि जेनजी विद्रोहीहरूले जुन खालको अपेक्षा राखेर आफ्नो मुभमेन्ट गरे, विद्रोह गरे, त्यसलाई चाहिँ संरचनागत के अरे स्ट्रक्चरमा हामीले कसरी चाहिँ ढाल्न सक्छौँ त्यसको बारेमा चाहिँ त्यो कुरा चाहिँ सुनिश्चित गर्ने कुरा नै अहिले महत्त्वपूर्ण कुरा छ, होइन। यो कुरा सुनिश्चित नगरेपछि के हुन्छ भन्दाखेरि हामीले चुनावको कुरा धेरै गर्नुपर्छ, होइन। अहिले फेरि चुनावको धेरै कुरा गर्ने बेला किनकि त्यो चाहिँ सडकमा भएको चाहिँ रगतका फाल्साहरू अझै सुकेका पनि छैनन्, होइन। परिवारहरू, शहीद परिवारहरू सबै चाहिँ एउटा पीडामा चाहिँ छन्। यस्तो बेलामा चाहिँ चुनावको बारेमा धेरै बयान गरियो भने त्यो त्यति उपयुक्त हुँदैन। तथापि हाम्रो कुरा के छ भन्दाखेरि चुनावबाट भाग्ने कुरा, चुनावबाट चाहिँ तर्सिने कुरा, चुनावबाट चाहिँ अन्तै हिँड्ने कुरा त हाम्रो छैन। तर अहिले चुनावभन्दा पनि जेनजी विद्रोहको भावनालाई, जेनजी चाहिँ आन्दोलनको भावनालाई के गर्नुपर्छ भन्दाखेरि यो सरकारले चाहिँ सम्बोधन गर्नुपर्छ। अनि त्यस पछाडि चुनावको चाहिँ विस्तृत योजना निर्माण गरेर जाउँला भन्ने हामीलाई लागिराखेको छ।
तपाईँहरूले यो व्यवस्थालाई होइन, यो तपाईँहरूको पार्टीले यो व्यवस्थालाई दलाल संसदीय व्यवस्था पनि भन्छ होइन, यो संसदीय व्यवस्था। तर यो अब तपाईँहरू चाहिँ यो पार्टी दर्ता गरेर अब निर्वाचनमा जाँदै हुनुहुन्छ, अब के छ यो दलाल संसदीय व्यवस्थामा के जनताको सेवा गर्न सकेला र यही व्यवस्थामा कसरी गर्न सकिन्छ?
होइन, यस्तो हो, यो दलाल संसदीय व्यवस्थाको चुनावमा भाग लिने कुरा र संसदवादी हुने कुरा फरक कुरा हो, होइन। हामीले त यो चाहिँ चुनावमा जाने भनेको के हो भन्दाखेरि समाजवादी नीति कार्यक्रम जनताको बिचमा लिने र यो चाहिँ संसदीय व्यवस्थाका खराब कुराहरूको भण्डाफोर गर्ने र जनताको बिचमा जनताका असल प्रतिनिधिहरूले के गर्न सक्छन् त भन्दाखेरि काम गर्न सक्छन्, जनपक्षीय काम गर्न सक्छन् भन्ने कुराको चाहिँ प्रमाणित गरिदिनको लागि हामी त्यहाँ जाने हो। त्यहाँ गएर फेरि संसदमा जाने, यही व्यवस्थाको चाहिँ तपाईँको मतियार हुने, होइन, पुराना पार्टीहरूले जे गतिविधि गरिराखेका छन् उस्तै चाहिँ रसातालमा डुब्नको लागि होइन कि पुराना विकृतिहरूलाई चाहिँ सफा गर्नको लागि। एउटा नियम के हुन्छ भन्दाखेरि त्यहाँ पोखरी चाहिँ फोहोर छ भने अब यहीँ बसेर यहीँ चाहिँ डाँडामा बसेर त्यो सफा हुँदैन, त्यहीँ जानुपर्छ, होइन। त्यो फोहोर ल्याउने, सफा गर्ने, फाल्ने, होइन, त्यो प्रक्रिया अन्तर्गत हामी सहभागी हुन खोजेको हो।
पछिल्लो समय होइन जेनजी विद्रोह भयो, अनि असली जेनजीहरूलाई चाहिँ पछिल्लो समय होइन दाङबाट मात्रै 8-9 जना छोपिसक्नु भएको, देशबाट लगभग 300-400 जना जो चाहिँ जेनजी विद्रोहमा संलग्न हुनुहुन्थ्यो छोपिरह। यसलाई चाहिँ तपाईँहरूको पार्टीले के छ, यसलाई संरक्षण गर्छ, तपाईँहरूको के छ यो पार्टीको एउटा धारणा के छ?
होइन, यस्तो छ, हाम्रो कुरा के छ भन्दाखेरि नेपालमा अहिले कस्तो भइराखेको छ भन्दाखेरि जेनजी विद्रोह आवश्यक थियो भन्छन्, अनि जेनजी विद्रोहमा सहभागी भएका योद्धाहरूलाई, होइन, तिनीहरूलाई चाहिँ तपाईँको जेलमा हाल्ने काम भइराखेको चाहिँ छ। यो के छ भन्दाखेरि यो प्रति म पार्टीको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु सबभन्दा पहिले त। त्यस पछाडि के छ भन्दाखेरि आन्दोलनमा सहभागी भएका विद्रोहीहरूलाई राज्यले चाहिँ यो प्रकारको व्यवहार गर्नु हुँदैन। सुशीला कार्कीजी त होइन, नत्र भने सामान्य अवस्थामा के नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन, ए ओमप्रकाश अर्यालजी सामान्य अवस्थामा नेपालको गृहमन्त्री हुनुहुन्थ्यो, त्यो त हुनुहुन्थ्यो। जेनजी विद्रोहीको म्यान्डेटमा सरकार बनेको छ, यो अनौठो छ, हेर्नु न, त्यही भएर हामीले के भनेका छौँ, यो सरकार चाहिँ नेपाली नागरिकहरूले बनाएको सरकार हो भने यो गम्भीर शङ्का छ कि। हेर्नुहोस्, हामी त्यही भएर प्रश्न गरेको हो होइन। जेनजी विद्रोहको जग्गामा सरकार बनिएको छ, त्यही सरकारले चाहिँ जेनजी विद्रोहलाई चाहिँ जेल हालिराखेको चाहिँ छ होइन। यो चाहिँ के छ भन्दाखेरि त्यही भएर हामीले के भनेका छौँ, यो सरकार चाहिँ कुन शक्तिद्वारा परिचालित छ भन्ने यो गम्भीर आशंका यहीँबाट चाहिँ प्रश्न हुन्छ। र हाम्रो कुरा के छ भन्दाखेरि, हाम्रो आग्रह के छ भन्दाखेरि तपाईँहरूले जेनजी विद्रोहीहरूलाई गिरफ्तार गर्ने, जेल हाल्ने यो काम नगर्नुहोस् होइन। हरेक विद्रोहको के हुन्छ भन्दाखेरि विद्रोहको चाहिँ सीमा दायराभन्दा बाहिर हुन्छ, त्यसको कुनै निश्चित दायरा हुँदैन, त्यसले चाहिँ आन्दोलनको क्रममा विभिन्न चाहिँ दायराहरू भत्काउँदै जान्छ होइन। यस्तो बेलामा चाहिँ भएका चाहिँ गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घनका केही घटनाहरू छन् भने त्यसमा छानबिन गर्ने कुरा त्यो छुट्टै कुरा हो। तर चाहिँ विद्रोहमा सहभागी भएकै कारणले, आन्दोलनमा सहभागी भएकै कारणले युवाहरूलाई फेरि चाहिँ तर्साउने, जेल हाल्ने यो राम्रो भएन होइन। यो प्रति हामीले चाहिँ सरकारलाई पनि ध्यान आकर्षण गराइसकेका चाहिँ छौँ। प्रहरी प्रशासनलाई पनि हाम्रो आग्रह के छ भन्दाखेरि तपाईँहरूले पनि अलिकति गम्भीरतापूर्वक खास गरी चाहिँ अपराधीहरूलाई समाउने नाउँमा आन्दोलनलाई विद्रुपीकरण गर्ने चाहिँ मतियार चाहिँ प्रहरी प्रशासन बन्नु हुँदैन होइन। अपराध, वास्तविक अपराध के हो होइन, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरू काहीँ भएका छन् भने त्यस्तो चाहिँ छानबिन गर्नु चाहिँ ठिक छ। तर जेनजी विद्रोहीहरूलाई र जेनजी विद्रोहलाई चाहिँ अपराधीकरण गर्ने, विद्रुपीकरण गर्ने काम चाहिँ मा चाहिँ प्रहरी प्रशासन पनि चाहिँ सहभागी हुनुहुन्न भन्ने हाम्रो आग्रह चाहिँ छ। हामीले सचेत बनाइराखेका चाहिँ छौँ र यस्तै प्रकृतिले चाहिँ युवाहरूलाई चाहिँ फेरि चाहिँ छोप्ने, जेल हाल्ने गरियो भने हाम्रो पार्टीको तर्फबाट हामीले फेरि अरू चाहिँ थप आवश्यक चाहिँ कदम चाल्नुपर्ने स्थिति पनि आउन सक्छ। यो चाहिँ सरकारलाई हामीले गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ र यसो नगर्न हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ।
पक्कै पनि हामी छोटो मिठा कुराकानीहरू गऱ्यौँ, यहाँका कृषिका कुरा गऱ्यौँ, राजनीतिक कुरा गऱ्यौँ र यहाँलाई केही अन्तिममा भन्नै मन लागेका अथवा केही कुराहरू छन् मैले छोड्न छुटाएका उत्पादनको कुराहरूको केही अन्तिममा भनिदिनुहोस्।
अलिकति यहाँ उत्पादनको के कति भयो उसको अलिकति उत्पादनको
अब तपाईँहरू यहाँसम्म आइपुग्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी लगातार एक हप्तादेखि यो उत्पादनको काममा लागिराखेका छौँ। यो अहिले हाम्रो धान भित्र्याउने सिजन हो। हामीले गत वर्ष चाहिँ दाङमा मात्रै 300 क्विन्टल धान हामीले उत्पादन गरेका थियौँ। यो वर्ष हाम्रो उत्पादन चाहिँ बढ्छ होइन। हामीले अब सबै उत्पादन हाम्रो कलेक्सन भयो भने हाम्रा 3वटा उत्पादन केन्द्रहरूमा हामीले एकैपटक फेरि बाहिर सार्वजनिक गर्ने योजना पनि हामीले सोचेका चाहिँ छौँ होइन। सम्भवतः यो पटक चाहिँ 500 क्विन्टलभन्दा बढी धान चाहिँ उत्पादन हुने हामीले अनुमान गरेका छौँ। यद्यपि फेरि त्यो वेट गरेपछि अब हामी सार्वजनिक गर्ने हाम्रो योजना चाहिँ रहेको चाहिँ छ होइन। र अब हाम्रो कुरा के छ भन्दाखेरि युवाहरूले होइन, देशभक्त नागरिकहरूले सबैले अलिकति गम्भीर तरिकाले सोच्नुपर्ने समयमा हामी छौँ। दुईटा कारणले, एउटा त के छ भन्दाखेरि नेपालको राष्ट्रियता गम्भीर सङ्कटमा पसिराखेको छ होइन, विदेशी शक्ति केन्द्रको चलखेल छ एकातिर, अर्कोतिर के छैन त भन्दाखेरि नेपालमा सुशासन छैन, अस्थिरता छ होइन। भर्खरै एउटा ठुलो चाहिँ विद्रोह चाहिँ भएको चाहिँ छ। यस्तो बेलामा सबै नागरिकहरू अलिकति एउटा कर्तव्यनिष्ठ भएर एउटा जिम्मेवारी बोध गरेर होइन, देश बनाउने अभियानमा होइन, देश निर्माण गर्ने अभियानमा एकाकार भएर लाग्नुपर्छ भन्ने हाम्रो अपिल छ। त्यसपछि संसारभरि रहेका युवा साथीहरूलाई हाम्रो अपिल के छ भन्दाखेरि एकपटक नेपाल बनाउने अभियानमा तपाईँ र हामीले चाहिँ हातेमालो गरौँ भन्ने हाम्रो चाहिँ अनुरोध छ। म यसको लागि तपाईँहरू मार्फत सबै युवा साथीहरूलाई अपिल पनि गर्न चाहन्छु र तपाईँहरूले आफ्नो जुन खालको मिसन चलाइराख्नु भएको छ र तपाईँहरूको मिसनको पनि म सफलताको हार्दिक शुभकामना दिन चाहन्छु।
पक्कै पनि हामी यति बेला कुराकानी गऱ्यौँ र अझै पनि यहाँको पार्टी चुनावमा गएको र राम्रो काम गरेको हेर्न पाइयोस् र यो उत्पादनको क्षेत्रमा पनि भोलिका दिनहरूमा अझै पनि यहाँहरूले गरेका कामहरू यसरी देखाउन पाइयोस्। यहाँहरूलाई पनि शुभकामना भन्दै छुट्टिन्छौँ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
पक्कै पनि छुट्टी, नमस्ते।
हस् हस्, नमस्ते नमस्ते।